हाम्रो आग्रह के हो भने जुन किसिमबाट इन्डियामा ह्युज डिमान्ड छ, 8 लाख इन्डियन विद्यार्थी क्वालिफाई भएर बसेको छ नेपालको सिस्टम प्रोसेस अनुसार, जाँच अनुसार, तिनीहरूमध्ये हामीले न्यूनतम पनि 5,000 विद्यार्थी नेपालमा ल्याउन सक्छौँ। अहिलेको इन्फ्रास्ट्रक्चरले, अहिलेको पूर्वाधारले धान्छ। त्यसमा सिम्पल डबल सेसन गरिदिनु पर्यो। संसारभरि डबल सेसन पढाइन्छ, सेमेस्टर सिस्टम पढाइन्छ। पहिला पनि हाम्रो त्यो सिस्टम थियो, हामीले हटायौँ। डबल सेसन गरौँ, न्यूनतम 5,000। त्यसमाथि पनि इन्स्टिट्युट अफ मेडिसिन तपाईँको चाहिँ महाराजगञ्ज कलेज, BP Koirala Dharan, Patan, वीर अस्पताल, यी सरकारी अस्पतालमा पनि हामीले डबल सेसन गऱ्यौँ भने आन्तरिक रूपमा उहाँहरू आर्थिक रूपमा पनि सबल हुन्छ। देशमा पनि आन्तरिक टुरिज्म, मेडिकल टुरिज्मले ठुलो टेवा पुग्छ। यो मैले हावादारी कुरा गरेको होइन। हामी त भन्छौँ, हामी च्यालेन्ज लिन तयार छौँ सबै पोलिसी मेकर साथीहरूसँग, सरकारसँग। हामी देशको लागि मार्केटिङ गर्न तयार छौँ। र अर्को टार्गेट मिनिमम 5,000, म्याक्सिमम 10,000 विद्यार्थी ल्याउन सक्छौँ भन्ने हाम्रो टार्गेट छ।